हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको निम्ति नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशनसँग सम्बन्धित एमसीक्यू अर्थात् एनआरबी डाइरेक्टिभसँग सम्बन्धित एमसीक्यू को भाग 20 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै फलदायक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, अब सुरुवात गरौँ हाम्रो प्रश्न उत्तरको सिलसिला। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, इजाजत पत्र प्राप्त संस्थाले आन्तरिक लेखा परीक्षणको कार्य आउटसोर्स गर्ने भएमा पेशागत प्रमाणपत्र प्राप्त व्यक्ति वा संस्थालाई नियुक्त गर्न सकिनेछ। साथै सोका लागि सम्बन्धित संस्थाले आफ्नो कतिजना अधिकृतलाई सम्पर्क अधिकृतको जिम्मेवारी तोक्नु पर्नेछ। इजाजत प्राप्त संस्थाले आन्तरिक लेखा परीक्षणको कार्य आउटसोर्स गर्ने भएमा पेशागत प्रमाणपत्र प्राप्त व्यक्ति वा संस्थालाई नियुक्त गर्न सक्नेछ। साथै सोका लागि सम्बन्धित संस्थाले आफ्नो कतिजना अधिकृतलाई सम्पर्क अधिकृतको जिम्मेवारी तोक्नु पर्नेछ। र यसको सही जवाफ हो साथीहरू एकजना, एकजना। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, संगठनको कुनै विशिष्ट काम संगठन बाहिरका सो कार्यमा दक्ष तेस्रो पक्षलाई गर्न लगाउने कार्यलाई के भनिन्छ? संगठनको कुनै विशिष्ट काम संगठन बाहिरका सो कार्यमा दक्ष तेस्रो पक्षलाई लगाउने कार्यलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू आउटसोर्सिङ, आउटसोर्सिङ, आउटसोर्सिङ। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, आन्तरिक लेखा परीक्षकले कति कति अवधिमा आफ्नो प्रतिवेदन सिधै लेखा परीक्षण समिति समक्ष पेश गर्ने व्यवस्था गर्नु पर्नेछ? आन्तरिक लेखा परीक्षकले कति कति अवधिमा आफ्नो प्रतिवेदन सिधै लेखा परीक्षण समिति समक्ष पेश गर्ने व्यवस्था गर्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू कम्तीमा त्रैमासिक रूपमा, कम्तीमा त्रैमासिक रूपमा। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, संगठनभित्रकै एक स्वतन्त्र एवं वस्तुनिष्ठ संयन्त्रबाट सो संगठनको आन्तरिक नियन्त्रण, जोखिम व्यवस्थापन, कार्य मूल्याङ्कन, शासन प्रणालीको प्रभावकारिता मूल्याङ्कन एवं आकलन गर्ने कार्यलाई के भनिन्छ? संगठनभित्रकै एक स्वतन्त्र एवं वस्तुनिष्ठ संयन्त्रबाट सो संगठनको आन्तरिक नियन्त्रण, जोखिम व्यवस्थापन, कार्य मूल्याङ्कन, शासन प्रणालीको प्रभावकारिता मूल्याङ्कन एवं आकलन गर्ने कार्यलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, कुनै पनि कम्पनी वा संगठनको वित्तीय विवरण तथा अभिलेख कानुनी रूपमा मूल्याङ्कन वा समीक्षा गर्ने तथा कानुनमा उल्लेख भएको प्रावधान त कार्य सम्पादन भए नभएको यकिन गर्ने कार्यलाई के भनिन्छ? कुनै पनि कम्पनी वा संगठनको वित्तीय विवरण तथा अभिलेख कानुनी रूपमा मूल्याङ्कन वा समीक्षा गर्ने तथा कानुनमा उल्लेख भएको प्रावधान त कार्य सम्पादन भए नभएको यकिन गर्ने कार्यलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू, वैधानिक लेखा परीक्षण। वैधानिक लेखा परीक्षण, स्ट्याचुटरी अडिट, स्ट्याचुटरी अडिट। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, कुनै एउटा संस्थाको इन्टर्नल अडिट सम्बन्धी कार्य गर्न जिम्मेवारी तोकिएको व्यक्ति वा संस्था तथा सो संस्थाका साझेदार वा कर्मचारीले सो संस्थाको के सम्बन्धी कार्यमा संलग्न हुन पाउने छैन? कुनै एउटा संस्थाको इन्टर्नल अडिट सम्बन्धी कार्य गर्न जिम्मेवारी तोकिएको व्यक्ति वा संस्था तथा सो संस्थाका साझेदार वा कर्मचारीले सो संस्थाको के सम्बन्धी कार्यमा संलग्न हुन पाउने छैन? र यसको सही जवाफ हो साथीहरू, वैधानिक लेखा परीक्षण, वैधानिक लेखा परीक्षण। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, कुनै एउटा संस्थाको स्ट्याचुटरी अडिट सम्बन्धी कार्य गर्न जिम्मेवारी तोकिएको व्यक्ति वा संस्था तथा सो संस्थाका साझेदार वा कर्मचारीले सो संस्थाको के सम्बन्धी कार्यमा संलग्न हुन नपाउने व्यवस्था समितिले मिलाउनु पर्नेछ। कुनै एउटा संस्थाको स्ट्याचुटरी अडिट सम्बन्धी कार्य गर्न जिम्मेवारी तोकिएको व्यक्ति वा संस्था तथा सो संस्थाका साझेदार वा कर्मचारीले सो संस्थाको के सम्बन्धी कार्यमा संलग्न हुन नपाउने व्यवस्था समितिले मिलाउनु पर्नेछ। र यसको सही जवाफ हो साथीहरू, आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, संस्थाका कर्मचारीहरूलाई अख्तियार प्रत्यायोजन गरे पनि निजहरूको क्रियाकलापको अन्तिम दायित्व कसले वहन गर्नुपर्ने हुँदा सञ्चालक समितिको बैठकमा कर्मचारीहरूमाथि गरिएका सुपरिवेक्षण तथा कारबाही सम्बन्धी अभिलेख राख्नु पर्नेछ। संस्थाका कर्मचारीहरूलाई अख्तियार प्रत्यायोजन गरे पनि निजहरूको क्रियाकलापको अन्तिम दायित्व कसले वहन गर्नुपर्ने हुँदा सञ्चालक समितिको बैठकमा कर्मचारीहरूमाथि गरिएका सुपरिवेक्षण तथा कारबाही सम्बन्धी अभिलेख राख्नु पर्नेछ। र यसको सही जवाफ हो साथीहरू, सञ्चालकहरूले। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, प्रचलित कानुन र राष्ट्र बैंकबाट जारी भएका नीति निर्देशन तथा नियमनको परिपालना नभएमा कुन पदाधिकारीहरू पदबाट बर्खास्त समेत हुन नसक्ने हुनाले त्यस्ता कानुन, नीति निर्देशन तथा नियमनका विषयमा सो पदाधिकारीहरू पूर्ण जानकार हुनुका साथै इजाजत पत्र प्राप्त संस्थाबाट त्यस्ता कानुन, नीति निर्देशन तथा नियमन पालना भए नभएको सम्बन्धमा नियमित अनुगमन गर्नु पर्नेछ।
प्रचलित कानून र राष्ट्र बैंकबाट जारी भएका नीति निर्देशन तथा नियमनको परिपालना नभएमा कुन पदाधिकारीहरू पदबाट बर्खास्त समेत हुन सक्ने हुनाले त्यस्ता कानून, नीति निर्देशन तथा नियमनका विषयमा सो पदाधिकारीहरू पूर्ण जानकार हुनुका साथै इजाजत पत्र प्राप्त संस्थाबाट त्यस्ता कानून, नीति निर्देशन तथा नियमन पालना भए नभएको सम्बन्धमा नियमित अनुगमन गर्नु पर्नेछ। र यसको सही जवाफ हो साथीहरू सञ्चालकहरू। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, संस्थाका सञ्चालकहरूले निक्षेपकर्ताको हक हित विपरीत कार्य गरेमा वा राष्ट्र बैंकले माग गरेका कागजातहरू उपलब्ध नगराएमा नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 बमोजिम त्यस्ता सञ्चालक तथा पदाधिकारीलाई लगाइएको जरिवाना व्यक्तिगत रूपमा तिर्नु पर्नेछ। यसरी व्यक्तिगत रूपमा तिरेको जरिवाना रकमलाई सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले आफ्नो हिसाबमा के लेखी भुक्तानी दिन पाउने छैन। संस्थाका सञ्चालकहरूले निक्षेपकर्ताको हक हित विपरीत कार्य गरेमा वा राष्ट्र बैंकले माग गरेका कागजातहरू उपलब्ध नगराएमा नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 100 बमोजिम त्यस्ता सञ्चालक तथा पदाधिकारीलाई लगाएको जरिवाना व्यक्तिगत रूपमा तिर्नु पर्नेछ। यसरी व्यक्तिगत रूपमा तिरेको जरिवाना रकमलाई सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले आफ्नो हिसाबमा के लेखी भुक्तानी दिन पाउने छैन। र यसको सही जवाफ हो साथीहरू खर्च लेखी।